500 रुपियाँको नोट पनि ठिक्क ओछ्याएर डोटी ठिक्क रेडी बनाएको थिएँ, हातमै क्यामेरा छ, खिचेको छैन क्यामेराले। पुलिसको भेन त घ्याच्चो रोक्यो, अब किन रोक्यो किन रोक्यो भर त त्यो हल्दार सर आएर पुरै 500 रुपियाँको नोट टिप्न खोजिरह। अब म डराएँ क्या, कहाँ टिपिरह, अब प्र्याङ्क गर्न आँटेको फेरि तान्न खोज्छु फेरि टिप्न खोजिरह। सर प्र्याङ्क भनेको बच्चा बुच्चीले हे गर्न हाँस्यो। हिजोको दिनमा मलाई टुरो भन्थे होइन, किनकि मेरो सानैमा मेरो अब ड्याडी हुनुहुन्न, अनि म सानैदेखि टुरो तरिकाले नै हुर्केको हो। साथीलाई चाहिँ एकदम हिमालयन जावाको कफी मनपर्ने रहेछ, तर मेरो गोजीमा 500 थियो। हिमालयन जावा गयौँ, 2 कप कफी खायौँ, 800 बिल उठ्यो। 800 बिल उठेपछि अब मसँग गोजीमा 500। त्यसपछि हामीले यताउति कुरा गरेर 300 रुपियाँ बाँकी राखेर हामी त्यहाँबाट आकाश आएपछि आकाशसँग भेट्यौँ, यस्तै नर्मल चिया पसलमा भेट्यौँ, बस्यौँ। अनि ल भोलि म काट्दिनँ प्र्याङ्क गर्दैछु, प्र्याङ्क गरौँ न त भने आकाशले, हुन्छ मलाई एकचोटि ट्राई गर्छु भने आकाशले, अनि हुन्छ भने आकाशले चियाको पैसा दिन लागेको थियो, होइन होइन म दिन्छु भनेको। आकाश पनि चुप लाग्यो। त्यसपछि म हामीसँग त पैसा थिएन, बसन्तपुरमा 300 बाँकी राखेर आएको। त्यसपछि मलाई एकछिन पिसाब आयो, म एकछिन बाहिर निस्किन्छु भने, अनि त्यो बाइकहरू बनाउने ग्यारेजमा गएर दाइ प्लिज मेरो लाइसेन्स राख्नु, 200 रुपियाँ दिन्न भने, अनि 200 रुपियाँ लाइसेन्स दिएर 200 रुपियाँ लिएँ। 200 रुपियाँ लिएर अनि त्यो चिया पसलमा मैले 200 रुपियाँ तिरेँ। त्यसपछि आकाश हामी छुट्यौँ, घर गएँ, 200 रुपियाँ चोरेँ, मागिनँ चोरेँ। खोइ के हो के हो, अब आकाशले उसको 100K subscriber पुग्यो, एक्कासी मलाई इग्नोर गर्न थाल्यो। मैले मेसेजहरू गर्दाखेरि पनि, अनि आकाशले मलाई कल गरेको थियो, निरज मैले तिमीलाई यसरी नै निकालेको हो, मैले तिमीलाई निकालेको भनेर निकालेको होइन भनेर प्लिज भनिदियो होइन। सबैले मलाई नराम्रो भन्यो, तर ऊमा अलिकति मै हो नेपालमा पहिला प्र्याङ्क ल्याउने, मैले जन्माएको हो यिनीहरूलाई, म बोस हो भन्ने खालको अलिकति उमा इगो छ। कसरी प्र्याङ्क गर्ने के गर्ने हामीलाई थाहा हुँदैन थियो, कुदिराखेको गाडीमा बम फालिन्थ्यो। प्र्याङ्कको नाममा चाहिँ मान्छेलाई टर्चर दिने काम चाहिँ नगरौँ, केटीहरूलाई फोकटिया रूपमा चाट्ने। पुलिस केस धेरैचोटि परेको छ है, रिक्स छ प्र्याङ्कमा। अब प्र्याङ्क भनेकै रिक्स हो। एकचोटि बौद्ध पछाडि पुलिसको लुगा लाएर प्र्याङ्क गर्दाखेरि कसले पो भन्दैछ, ट्राफिकको प्र्याङ्क गरेर आएको थियो, फेक ट्राफिक प्र्याङ्कमा इन्सपेक्टरको लुगा लाएर पैसा लुटिरहेछ भन्दैछ, त्यहाँनिर पक्ड्यो, लग्यो, थुन्यो। इन्सपेक्टर सर यहाँ आउनु त भन्यो, 5 बजे बिहान 5 बजे मलाई त कसले छुटाउन आँट्यो होला भनेर गएको, माथि लिएर गयो, अनि यहाँदेखि त्यहाँसम्म बढाल्नु छ इन्सपेक्टर सर भन्यो। बिहान 5 बजे पुरै त्यो बौद्धको क्या पुलिस स्टेसन बढालायो क्या।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू कलिउड मिडिया हेर्दै हुनुहुन्छ। आज विशेष स्पेसल गेस्ट हुनुहुन्छ निरज श्रेष्ठ, प्र्याङ्क मिनिस्टर भनिसकेपछि तपाईँले चिनिसक्नुभयो, मैले नाम लिन पक्कै पनि जरुरत छैन, तर लिइसकेँ। हामी स्पेसल के कुराकानी गर्छौँ भने आज उहाँको स्ट्रगलदेखि अहिलेसम्म आउँदाखेरि अहिले पनि स्ट्रगलै छ, के के भयो त कुराकानी बिचमा, को कोसँग माया प्रेम टुट्यो, को कोसँग माया प्रेम बस्यो, सबै कुराहरू बुझ्छौँ।
मलाई त कस्तो त्यो ज्योतिषी।
फर्स्टमा Welcome गर्छु म निरज श्रेष्ठलाई। Welcome छ दाइ।
First of all thank you so much हाम्रो कलिउड मिडिया, अनि तपाईँले जुन तरिकाले कति माया प्रेम बसे के भन्दा मलाई त ज्योतिषीको अगाडि बसेको जस्तो फिल भयो क्या, म त हात हेर्न आँटेँ जस्तो क्या। एनिवेज
ओके, हातमै हेरिदिन्छु दाइ म।
Let's start है त।
माया प्रेम कसरी चलिरहेको छ आजकल?
माया प्रेम अब आफ्नो इष्टमित्र, आफ्नो दाजुभाइहरू, आफ्नो 7 लाख सब्सक्राइबर सबैजनाले माया प्रेम गर्दै हुनुहुन्छ र अझ हाई खुल्ला खोइ के हाई खुल्ला दिल खुल्ला भएर हिँडिरहेको छु।
हाई हुल्ला दिल खुल्ला, सबैसँग माया प्रेम उत्तिकै छ, गर्लफ्रेन्डसँग पनि ओके, माया प्रेम चल्नुपर्छ जे होस् दाइ।
हजुर आउनु 3 छ।
हामी आज चाहिँ स्पेसल के कुराकानी गर्छौँ भने तपाईँको पहिलेको दिनदेखि अहिलेको दिनसम्म तपाईँको एउटा हुन्छ नि मिहनत सङ्घर्षले आज यहाँ आइपुग्नु भएको छ।
हजुर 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 हजुर
स्टार्टिङमा तपाईँले हामीले तपाईँलाई चाहिँ नेपाली प्र्याङ्क स्टारमा देखेको थियौँ आकाशजीसँग, त्यहाँबाट कुराकानी सुरु गरौँ दाइ।
हजुर हजुर हजुर। म स्टार्टिङदेखि भन्छु है त।
स्टार्टिङदेखि दाइ।
स्टार्टिङमा चाहिँ नेपाली प्र्याङ्कस्टरमा म कसरी गएँ? नेपाली प्र्याङ्कस्टरमा पहिला आशिष र आकाशसँगै काम गर्थेँ। उनीहरू दुईजनामा के मनमुटाव भयो, त्यसपछि आशिष ले बेग्लै च्यानल खोल्यो प्र्याङ्कस्टर रिभाइभल। त्यसपछि म नेपाली प्र्याङ्कस्टरमा गएँ, काम गरेँ, 1 लाख सब्सक्राइबर पुग्यो नेपाली प्र्याङ्कस्टरको। आकाशसँग कसरी भेटेँ पहिला त्यो भन्छु ल।
आकाशसँग पक्कै पनि।
आकाशलाई चाहिँ मान्छे चाहिएको रहेछ एकजना, अनलाइनमा मलाई यस्तो यस्तो मान्छे चाहिएको छ, if interested म काठमाडौँ आउँदैछु भेटौँ भन्यो। मैले आकाशलाई मेसेज गरेँ, आकाशले मलाई बसन्तपुर भेट्न बोलायो। पानी परेको थियो, आकाश बसन्तपुर आउन सकेन, तर आकाशले पुग्ने क्रममा मैले एकजना साथी लिएर गएको थिएँ। साथीलाई चाहिँ एकदम हिमालयन जावाको कफी मनपर्ने रहेछ, तर मेरो गोजीमा 500 थियो। हिमालयन जावा गयौँ, 2 कप कफी खायौँ, 800 बिल उठ्यो। 800 बिल उठेपछि अब मसँग गोजीमा 500। त्यसपछि हामीले यताउति कुरा गरेर 300 रुपियाँ बाँकी राखेर हामी त्यहाँबाट आकाशले फेरि बसन्तपुरबाट उहाँ आउनु भन्यो कि तिनकुने गयौँ। तिनकुनेमा गयौँ, आकाश आयो।
आकाश आएपछि आकाशसँग भेट्यौँ, यस्तै नर्मल चिया पसलमा भेट्यौँ, बस्यौँ। बसेपछि अब गफसप भयो। ल भोलि म काट्दिन प्र्याङ्क गर्दैछु, प्र्याङ्क गरौँ न त भने आकाशले, हुन्छ मलाई एकचोटि ट्राई गर्छु भने आकाशले, अनि हुन्छ भने। त्यसपछि कफीको पैसा तिर्ने बेलामा आकाशले चियाको पैसा दिन लागेको थियो, होइन होइन म दिन्छु भनेको, आकाश पनि चुप लाग्यो। त्यसपछि म हामीसँग त पैसा थिएन, बसन्तपुरमा 300 बाइकै राखेर आएको। त्यसपछि मलाई एकछिन पिसाब आयो, म एकछिन बाहिर निस्किन्छु भने, अनि त्यो बाइकहरू बनाउने ग्यारेजमा गएर दाइ प्लिज मेरो लाइसेन्स राख्नु, 200 रुपियाँ दिन्न भने, अनि 200 रुपियाँ लाइसेन्स दिएर 200 रुपियाँ लिएँ। 200 रुपियाँ लिएर अनि त्यो चिया पसलमा मैले 200 रुपियाँ तिरेँ। त्यसपछि आकाश हामी छुट्यौँ, घर गएँ, 200 रुपियाँ चोरेँ, मागिनँ चोरेँ।
चोरी मतलब कसको?
चोरेँ भन्नाले त्यो अब हाम्रो आन्टीको गल्लाबाट चोरेको, अब के गर्नु त, अब 200 रुपियाँ माग्दा फेरि के के भन्नुहुन्थ्यो। चोरेर त्यहाँ बाइक बनाउने ठाउँमा गएर होइन, चोर्नु हुँदैन फेरि, यो त हाम्रो हेल्दीवाला हो यो।
ओके।
अनि त्यसपछि बाइक बनाउने ठाउँमा गएर 200 रुपियाँ दिएँ, लाइसेन्स लिएँ। भोलिपल्ट काट्दिन प्र्याङ्क सुरु भयो, काट्दिन प्र्याङ्क सँगै गऱ्यो। आकाशसँग प्र्याङ्क गर्दा गर्दै आकाशसँग खोइ के हो के हो, अब आकाशले उसको 100K subscriber पुग्यो, एक्कासी मलाई इग्नोर गर्न थाल्यो। मैले मेसेजहरू गर्दाखेरि पनि अब रेस्पोन्स नदिने, रिप्लाई नदिने, अब उसलाई कसले के फुक्दियो। त्यसपछि अब के गर्नु, अब मलाई बल्ल बल्ल धेरैजनाले चिन्न थाल्नु भएको थियो। त्यसपछि मैले युट्युब हेरेँ कसरी च्यानल खोल्ने भनेर, अनि आकाशलाई मेसेज पनि गरेँ, ल आकाश मैले नयाँ च्यानल खोल्न लागेको छु, मलाई आशीर्वाद चाहियो भने होइन, मेसेज गरेँ। अनि एनपिएम थियो नि त मेरो नेपाली प्र्याङ्क मास्टर राखेको थिएँ पहिला, पछि मिनिस्टर राखेँ। एनपिएम र नेपाली प्राङ्कस्टर सँगसँगै मिल्दो रहेछ, ठिकै छ, बेस्ट अफ लक भन्यो आकाशले। अनि मैले नेपाली प्राङ्कस्टर च्यानल खोलेँ, अनि गर्दा गर्दै गर्दा गर्दै आजसम्म यसरी यहाँ छु।
जस्तो आकाशसँग रहँदाखेरि तपाईँले कार्डियम प्र्याङ्कदेखि लिएर कतिवटा प्र्याङ्क गर्नुभयो?
गरेँ होला 8-10वटा 12वटा, जस 1 लाख सब्सक्राइबरसम्म मैले सँगै गरेँ।
त्यति बेला पनि जस मान्छेले चाहिँ निरजले पनि खत्रै गर्दो रहेछ भनेर त्यहाँबाट बुझिसकेका थिए।
त्यहाँदेखि चाहिँ मलाई मान्छेहरूले चिन्न थाल्नु भएको थियो,
त्यसपछि अलिकति माया प्रेममा आकाशसँग तपाईँको अलिकति केही अब कुरा सुनेर हो अथवा के हो, अलिकति माया प्रेममा झ्यालझ्याल भइसकेपछि मैले आफैले खोल्नुपर्छ होइन, म आफै पनि गर्न सक्छु भन्ने तपाईँमा एउटा दृढ सङ्कल्प आइसकेको थियो।
आइसकेको थियो। अनि मसँग कन्फिडेन्ट थिएन म यदि मलाई आकाशले च्यानलबाट उसले इग्नोर नगरेको भए म आज नेपाली प्राङ्कस्टर बन्दिनँ थिएँ। Thank you so much Akash, तिमीले मलाई इग्नोर गरेकोमा आज म यहाँसम्म पुगेको तिमीले गर्दा पनि हो, नत्र भए तिमीले त्यति बेला मलाई साथ सपोर्ट नदिएको भए मलाई नेपाली प्राङ्कस्टर भन्दा चिन्दिनँ थिएँ, र तिमीले मलाई 100K त्यसरी ननिकालेको भए आज म प्राङ्कस्टर भनेर हुँदा पनि हुँदैन थिएँ।
जस्तो आकाशसँग कामहरू गर्दाखेरि के थियो, अब प्र्याङ्कहरू गर्दाखेरिको खर्चदेखि लिएर यताउता कति टाइम भयो त्यहाँ, लगभग कति टाइम बिताउनु भयो
गरेँ, एक वर्ष गरेँ। उसले मलाई अब एकचोटि चाहिँ पैसा दिएको याद छ, उसले मलाई 4000 रुपियाँ कि 4500 समथिङ दिएको थियो। म पैसा मलाई पैसासँग मतलब थिएन, मलाई आकाशसँग काम गर्नु थियो, मलाई मान्छेहरूले चिन्नुहुन्थ्यो, मसँग मतलब।
त्यति बेला? त्यस एक वर्ष ट्रायलकै रूपमा बुझ्नुपर्छ।
इभन मैले च्यानल खोल्दाखेरि पनि मलाई च्यानल खोल्ने कसरी थाहा थिएन होइन। 32 पुतलीमा मैले एकजना यस्तै केही चिनेको थिएँ यस्तो युट्युब सिट्युब सम्बन्धीको, प्लिज मलाई मेरो युट्युब च्यानल खोलिदिनुहोस् नेपाली प्र्याङ्क मिनिस्टरको नाममा होइन, मेरो जति पनि रेभेन्यूहरू आउँछ बरु तपाईँ खानुहोस्, मलाई प्लिज मलाई युट्युब चलाउनु छ, मेरो युट्युब च्यानल खोलिदिनुहोस्, मैले यसरी भनेर गरेको थिएँ।
जस्तो तपाईँ यहाँ काठमाडौँकै बासिन्दा हो कि अथवा आउट अफ विराटनगर?
होइन होइन, म विराटनगरको।
ओके, विराटनगरबाट तपाईँ यहाँ प्र्याङ्कै गर्छु भन्ने यहाँ आउनु भएको थियो अथवा के थियो?
होइन होइन, विराटनगरबाट म यहाँ अब मेरो उता पढाइ कम्प्लिट गरेँ 12 होइन, त्यसपछि यहाँ आएँ। यहाँ आएपछि म जब पनि गर्थेँ रेस्टुरेन्टमा, अनि त्यो जब गर्थेँ। अब यताउति गर्दा गर्दै मैले आकाशसँग भेटेको।
ओके, अहिले के छ कुराकानी? त्यो अब यता छुट्टै छुट्टै काम गरिसकेपछिको कुराकानीहरू के कुराकानी हुने नहुने के छ आकाशसँग?
आशिषसँग चाहिँ मेरो राम्रो रिलेसन छ। आशिष र आकाशको पनि समथिङ यस्तै के भएको थियो र आशिषले आफ्नो बेग्लै च्यानल खोल्यो। आकाशले आशिषलाई इग्नोर नगरेको भए आशिषले आज प्राङ्कस्टर रिभाइभल खोल्दैन थियो है। तर अब मान्छेहरूले भन्दाखेरि चाहिँ तँलाई जसले आज साथ दियो, सपोर्ट दियो, आज त्यसलाई नै त्यसको बारेमा भन्छस् भन्नुहुन्छ।
यो
हुन त हो, म आकाश नभएको भए आज यहाँसम्म आइपुग्दिनँ थिएँ। तर आकाशले न मलाई एडिटिङ कसरी गर्नुपर्छ भनेर सिकायो, आकाशले न मलाई अब यो कसरी गर्नुपर्छ भनेर सिकायो। आकाशले त अब गर्दा गर्दै एकाचोटि मलाई पनि जसरी इग्नोर गर्यो, आशिषलाई पनि त्यसरी नै इग्नोर गरेको थियो। अनि त्यही हो। अब
कुराकानी त्यसपछि तपाईँ आफ्नो खोलिसकेपछि आफ्नो बाटो लागिसकेपछि कुराकानी भएको छैन अहिलेसम्म पनि?
आफ्नो बाटो खोलिसकेपछि एकचोटि आशिष र आकाशको के डिस्कसन परेछ, निरजलाई पनि आकाशले यसरी नै निकालेको थियो भनेर आशिषले भनेछ। अनि आकाशले मलाई कल गरेको थियो, निरज मैले तिमीलाई यसरी नै निकालेको हो, मैले तिमीलाई निकालेको भनेर निकालेको होइन भनेर प्लिज भनिदेऊ होइन। सबैले मलाई नराम्रो भन्यो, किनकि आकाशले मलाई त्यस्तो भनिसकेपछि त मैले आकाशलाई त अब हेल्प गर्नुपर्छ नि त, किनकि आकाशले गरेर म चिनेको। अनि होइन मलाई आकाशले निकालेको होइन, हामी यसरी नै एकअर्कामा कामले गर्दा टाढिएको भनेर भने। आकाशको च्यानलबाट त्यो भन्नु पनि। अनि आकाशले मलाई एकैचोटि पछि फेरि त्यसपछि फेरि बोल्न छोड्यो आकाश।
सामाजिक सञ्जाल फेसबुकमा हुनुहुन्छ कि हुनुहुन्न? सँगै हुनुहुन्न।
छैन, उसले मलाई अनफ्रेन्ड गरिसक्यो।
ओके, त्यसपछि अलिकति माया प्रेममा झ्यारझ्यार भएको रहेछ भन्ने कुरा यहाँबाट पनि बुझ्नुपर्छ। अब हामी आकाश छोडेर आशिषतर्फ लागौँ, किनकि आकाश आशिष नाम एउटै एउटै छ। अनि त्यसपछि अब आशिषतर्फ लागौँ। उहाँले फिल्म मुभी पनि गरिसक्नु भएको छ होइन, एउटा राम्रो आर्टिस्ट पनि हो र एकदमै ट्यालेन्टेड प्र्याङ्कर पनि भन्छु म, राम्रो गर्नुहुन्छ उहाँले पनि। उहाँसँगको सम्बन्ध चाहिँ तपाईँको कस्तो छ? उहाँसँग तपाईँ देखि पनि रहनुहुन्छ अझै पनि?
यस्तो हो, आशिष र मेरो काइन्ड अफ नेपाली प्र्याङ्कस्टरबाट एउटै कहानी छ क्या। ऊ पनि नेपाली प्र्याङ्कस्टरबाट पछिल्लो समयमा इग्नोर गरेको व्यक्ति हो, अनि म पनि नेपाली प्र्याङ्कस्टरबाट इग्नोरै गरेको व्यक्ति हो। अनि त्यो भएर आशिष र मेरो सम्बन्ध राम्रो छ। अब आकाशसँग पनि मैले पछिल्लो समयमा मेरो च्यानल चलिसकेपछि पनि बोल्न खोजेँ, तर खोइ ऊमा छ मान्छे ट्यालेन्टेड छ, प्र्याङ्कस्टर हो, हामीभन्दा अगाडिदेखि प्र्याङ्क गरेको, तर अलिकति ऊमा अलिकति खोइ के इगो अलिकति बेसी छ कि है। अहिले पनि ऊ मसँग आएर मजाले बोल्यो भने I'm ready, किनकि मेरो सबै प्र्याङ्कस्टरहरूसँग राम्रो रिलेसन छ एक्सेप्ट आकाश होइन। अब ऊप्रति मेरो माया छ, तर ऊमा अलिकति मै हो नेपालमा पहिला प्र्याङ्क ल्याउने, मैले जन्माएको यिनीहरूलाई, म बोस हो भन्ने खालको अलिकति ऊमा इगो छ। त्यही अलिकति मलाई चाहिँ यो चिज हटाएर यदि हामीसँग सँगै मिलेर काम गर्न फर्दरमा सक्यौँ भने I'm always ready.
Okay, माया प्रेममा निरजको तर्फबाट झ्यारझ्यार छैन भन्नुपर्छ।
मेरो तर्फबाट झ्यार चाहिँ छैन, मेरो तर्फबाट त आकाश यहाँनिर आएर होइन अब निरज सँगै काम गरौँ भनेर I'm always ready.
Okay, आशिषसँग तपाईँले धेरै गरिसक्नु भएको छ कामहरू, पछिल्लो समय पनि मैले हेरिरहेको हुन्छु होइन।
गरेछ डियर च्यालेन्जहरू
उहाँको थ्रु हेर्दाखेरि चाहिँ अब दुईजनाको माया प्रेम बबालै छ होइन।
छ मेरो, एलिस राई, आशिष सबैको छ।
ओके, भोलिको दिनमा आशिष पनि, निरज पनि, आकाश पनि सँगै मिलेर पनि प्र्याङ्कहरू गर्न सकिने अवस्था पनि छ, यदि आकाश चाहिँ रेडी हुनुभयो भने।
आशिष पनि यस्तो कुरामा मान्छे मन परेन भन्दैमा नबोल्ने, यसलाई इग्नोर गर्ने मान्छे होइन। आशिष पनि मान्छे कोही उसँग आएर मजाले बोल्छ भने दुश्मनलाई पनि अगालो मार्ने व्यक्ति हो, सेम मै हो होइन। दुश्मन त होइन आकाश हाम्रो है, किनकि अलिकति अब उसले कसको कुराहरू सुनेर हामीलाई पछि इग्नोर गर्न थाल्यो, तर यदि ऊ हामीसँग काम गर्न चाहन्छ या हामीसँगै मिलेर गरौँ भन्यो भने I'm always ready.
Okay, आकाशजीले पनि हेर्नुभयो भने माया प्रेममा झ्यारझ्यार नगरिकन सबैजना बाँच्नुपर्छ, सबैजना चल्नुपर्छ, हाम्रो थ्रोबाट माया प्रेममा झ्यारझ्यार छैन भनेर बुझ्दाखेरि फरक पर्दैन है।
छैन छैन छैन।
ओके, अब हामी यो टपिक्सलाई बन्दै गरौँ, किनकि हामीले जति कुराकानी सुन्यौँ उहाँहरूको ठ्याक्कै कुरो सकियो।
हजुर हजुर हजुर
अब तपाईँको सब्सक्राइब पनि राम्रो भइरहेछ। अब निरजजीलाई नचिन्ने त सायद एउटा नायक नायिकाको फ्यान फलोइङ भन्दा पनि राम्रो चलेको नायक नायिका फ्यान फलोइङ भन्दा पनि बसन्तपुर कतितिर गयो भने प्र्याङ्क गर्न गाह्रो हुन्छ तपाईँलाई।
हजुर। बसन्तपुरमा धेरै प्र्याङ्क गरेको कारणले त्यहाँको कुकुर पनि म आयो भने प्र्याङ्कस्टर आयो भन्छ होला मनमा नै।
अनि कुकुरले चाहिँ नभन्दा सायद नभन्दा सायद। ओके, अब हामी यो प्र्याङ्कहरू गरिरहँदाखेरि कतिपय कुराहरू जस्तो अहिले जम्मै हुन्छ नि, अब तपाईँहरूलाई फलोअप गरेर आउनेहरू पनि छन्, सबै नराम्रो भन्न खोजेको होइन, तर तिनीहरूले गर्दा चाहिँ तपाईँहरूलाई कता कता अलिकति गाह्रो भएको छैन प्र्याङ्क गर्न?
ए यस्तो हुन्छ अब हो, हामी पनि स्ट्रगल फेजमा प्र्याङ्क गर्दाखेरि कसरी प्र्याङ्क गर्ने के गर्ने हामीलाई थाहा हुँदैन थियो। कुदिराखेको गाडीमा बम फालिन्थ्यो होइन, कहिले अब के के प्र्याङ्क गरिन्थ्यो। अब अहिले त धेरै चिजहरू बुझ्दै आयो, म्याचुरिटी लेभल पहिलाभन्दा अलिकति अब हिजो पो केही थिएन, आज 7 लाख सब्सक्राइबरसम्म आइपुग्दा धेरै चिज बुझियो, थाहा पाइयो होइन। अनि नयाँ नयाँ प्र्याङ्कस्टरहरूले चाहिँ अलिकति प्र्याङ्कको नाममा धेरै बाटोमा हिँड्ने मान्छेलाई टर्चर गर्ने, केटीहरूलाई फोकटिया रूपमा चाट्ने, अनि त्यो हेर्दाखेरि चाहिँ अब अलिकति उहाँहरूले गर्दा भोलि हामीलाई पनि गाल पर्छ क्या। एउटा प्र्याङ्कस्टरले नराम्रो गर्यो भने सबै प्र्याङ्कस्टरलाई गाल पर्छ। त्यही भएर प्र्याङ्क गर्दाखेरि मान्छेको टाइम बुझौँ, मान्छेको कोही केटीलाई प्र्याङ्क गर्दा हेरेस्ट गर्ने तरिकाले होइन कि उहाँको टाइम हेर्ने, उहाँ तपाईँसँग कतिको धेरै तपाईँले फ्लटी लाइनहरू गर्दा उहाँ कतिको हाँस्दै हुनुहुन्छ कि उहाँ इरिटेट हुनुभएको छ कि उहाँलाई कहीँ जानु छ कि, यो चिजहरू बुझेर प्र्याङ्क गरौँ। अब आउने प्र्याङ्कस्टरहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले त बाटो खोल्यौँ त, हिजो हामीले प्र्याङ्क गर्दाखेरि मान्छेले प्र्याङ्क भनेको थाहा थिएन, कुट्न आउनुहुन्थ्यो होला। आज 700K नेपालमा बसेर 700K subscriber बनाउनु, नेपाली प्र्याङ्कस्टरको 440K subscriber, हाम्रो एलिस राई, यो हामीले बाटो खोलेको हो नयाँ प्र्याङ्कस्टरको लागि होइन। त्यही भएर अब तपाईँहरूलाई प्र्याङ्क गर्न गाह्रो छैन, तर प्र्याङ्कको नाममा प्लिज हामीले बल्ल बल्ल अलिकति एउटा इमेज बनाउँदैछौँ, प्र्याङ्क भनेको पनि यस्तो है भनेर। तपाईँहरू त्यसलाई काट्नतिर होइन कि प्र्याङ्कको नाममा चाहिँ मान्छेलाई टर्चर दिने काम चाहिँ नगरौँ। एकदम हेरेर बुझेर हेर्ने मान्छेले पनि मजा आओस्, प्र्याङ्क हुनेलाई पनि मजा आओस् होइन।
अब त्यो बुझेर प्र्याङ्क गरिदिनु भयो भने राम्रो। बरु तपाईँहरूलाई बरु मेरो होइन अब पर्सनली निरजसँगै म सोध्छु, निरज दाईसँगै सोध्छु कसरी प्र्याङ्क गर्ने, मेरो nirajshrestha200@gmail.com होइन, बरु मुनि राखिदिनु, मलाई पर्सनली मेसेज गर्नु, दाई म यसरी प्र्याङ्क गर्न लाग्छु, मलाई आइडिया दिनु, म I'm always ready. मैले सपोर्ट पनि गरिरहेको छु, म सपोर्ट गर्छु पनि।
जस्तो एलिसको कुरा निस्क्यो है, मैले बिर्सिरहेको छु, एलिसले पनि पछिल्लो समयमा उहाँको पनि ट्रेनिङमा प्रायः सबै पर्थ्यो, अहिले चाहिँ उहाँले धेरै भयो प्र्याङ्क नगरेको, उहाँको पनि एकदमै राम्रो प्र्याङ्क थियो।
हजुर हजुर हजुर।
उहाँसँग कस्तो छ सम्बन्ध?
एलिससँग एकदम राम्रो छ। एलिस प्र्याङ्कमा होइन, एलिसले पनि धेरै ठुलो सपोर्ट छ क्या प्र्याङ्कलाई अगाडि बढाउनुमा, किनकि हाम्रो अर्कै जनराको प्र्याङ्क छ, एलिस राईको अर्कै जनराको प्र्याङ्क छ होइन। एलिस अलिकति क्यारेक्टरमा आएर गर्छ, तर एलिसले पनि एलिस राई चाहिँ म आफै पनि प्र्याङ्कस्टर भएको भएर म आफै पनि एलिस राईको फ्यान हो, किनकि उसको प्र्याङ्कहरू मलाई मनपर्छ, उसले गर्ने तरिकाहरू होइन, उसले पनि धेरैजना मासलाई चाहिँ प्र्याङ्क भनेर चिनाउनमा चाहिँ उसको पनि हात छ, ढिलो आए पनि।
सम्बन्ध कस्तो छ अहिले? कुराकानी हुन्छ कि हुँदैन?
राम्रो छ, राम्रो छ, राम्रो छ, मजाले।
कुरा गर्नुहुन्छ अहिले चाहिँ? कतिले एलिस राईको प्र्याङ्क खोइ तपाईँले पनि भोलि हाल्न छोड्यो भने तपाईँले पनि त्यही नै आउँछ।
मैले अस्ति पनि पर्सनली कल गरेँ एलिसलाई होइन, एलिस के हो आजकल प्र्याङ्क पनि गर्दिनँ, प्र्याङ्कतिर पनि यसो फोकस गरेर तिमीलाई प्र्याङ्कले चिना। अब बिचरा ऊ अलिकति प्र्याङ्कदेखि बाहिर ऊ कोरियोग्राफर हो, डान्सहरू सिकाउँछ।
डान्सहरू
अब उसको एक्टिङ पहिला सर्ट मुभीहरू आफ्नै च्यानलमा पनि गर्थ्यो, अहिले टेलिभिजनहरूबाट एक्टिङहरू गरेर हुन्छ। अब त्यही भएर ऊ त्यसमा बिजी भएको कारणले प्र्याङ्कलाई टाइम दिनु नपाएको, ऊ आउँछु भन्दै थियो बिस्तारै।
ओके, चाँडै आओस् पनि, पक्कै पनि उहाँको प्र्याङ्कले पनि एउटा छुट्टै एउटा वातावरण क्रिएट गरेको छ। ओके, अब तपाईँले मेन गर्ने भनेको प्र्याङ्क बसन्तपुरमा देखि नै हुन्छ, त्यसपछि पाटन, त्यसपछि पशुपतितिर गर्दाखेरि कुनै पनि दिनमा चाहिँ तपाईँलाई चिनेर, तपाईँले आफूले प्र्याङ्क गर्दाखेरि चिनेर चाहिँ त्यो प्र्याङ्कहरू हुन्छ नि डिसमिस भएको नगरेको त्यो टाइम छ?
मोस्ट अफ, किनकि प्र्याङ्कस्टरलाई चाहिँ फेमस हुनु, प्र्याङ्कस्टर फेमस हुनु भनेको बाटोमा प्र्याङ्क गर्न जाँदा चाहिँ मान्छेहरूले कति धेरै मलाई चिने यार, बरु प्र्याङ्क प्लिज यसले चाहिँ मलाई नहेरेको होस् नदेखेको होस् भन्ने मनमा हुन्छ। जब अपलोड गर्ने बेलामा चाहिँ हेर्दै हेर्दैन त मलाई मान्छेले हेर्दै हेर्दैन भन्ने खालको डबल थिङ्किङ आउँछ क्या।
डबल
त्यही भएर हामी प्र्याङ्कस्टरलाई चाहिँ फेमस भएपछि गाह्रो यही छ क्या, धेरैजनाले चिन्नुहुन्छ। अब इनकेस अनुहारै नचिने पनि तपाईँले के अलिकति अकवर्ड सिचुएसन, अलिकति तपाईँलाई बेसी चाटे जस्तो फिल भयो भने तपाईँ आफै पनि गेस गर्नुहुन्छ कि म प्र्याङ्क त भइरहेको छुइनँ भनेर, किनकि पछिल्लो समयमा prank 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 अलिकति बेसी भयो नि त, अनि त्यो कारणले चाहिँ अलिकति गाह्रो हुन्छ।
prank धेरै धेरै धेरै। अब भोलिको दिनमा त सबैले चिनिसकेपछि कि त ड्रेसअपहरू अर्कै चेन्ज गर्नु पर्यो छुट्टै,
अब यस्तो सबैले चिनिसकेपछि प्र्याङ्कलाई पनि अब अर्को अर्को लेभलमा गर्न सकिन्छ, किनकि मलाई पनि सबैले चिन्नुभयो।
अर्को तरिकाले
अब नयाँ प्र्याङ्क गर्न हुने चाहने इन्ट्रेस्टेडहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ कसरी गर्ने भने उहाँहरूलाई बोलाउने, नयाँ फेसहरूलाई बोलाउने, नयाँ फेसलाई गर्न लाउने क्या होइन, आफूले लिड गर्ने क्या होइन।
पक्कै पनि
अब सधैँ आफू नै देखा पर्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने छैन।
छैन।
उहाँहरूलाई केही चिज यदि त्यो तपाईँहरूलाई प्र्याङ्क गर्न मन छ, यदि तपाईँहरूसँग टाइम छ भने मलाई खबर गर्नुहोस्, अनि अब नयाँ फेसहरूलाई म चान्स दिने र नयाँ फेसहरूलाई केही प्र्याङ्कको लागि म उयो गर्नेवाला छु।
प्र्याङ्कहरू गरिरहँदाखेरि दाइ कहिलेकाहीँ चाहिँ पुलिस केसहरू पनि परेको छ भन्ने सुनेको छु, त्यस विषयमा पनि केही कुरा बोल्नु।
पुलिस केस धेरैचोटि परेको छ है, रिस्क छ प्र्याङ्कमा। अब प्र्याङ्क भनेकै रिस्क हो, अर्काको इमोसनसँग खेल्नुपर्छ। एकचोटि बौद्ध पछाडि पुलिसको लुगा लाएर प्र्याङ्क गर्दाखेरि कसले पो भन्दैछ ट्राफिकको प्र्याङ्क गरिरहेको थियो, फेक ट्राफिक प्र्याङ्कमा इन्सपेक्टरको लुगा लाएर पैसा लुटिरहेछ भन्दैछ, त्यहाँनिर पक्ड्यो, लग्यो, थुन्यो है, थुन्यो। अनि भोलिपल्ट बिहानै इन्सपेक्टर सर यहाँ आउनु त भन्यो, 5 बजे, बिहान 5 बजे मलाई त कसले छुटाउन आँट्यो होला भनेर गएको, माथि लिएर गयो। अनि यहाँदेखि त्यहाँसम्म बढाल्नु छ इन्सपेक्टर सर भन्यो। बिहान 5 बजे पुरै त्यो बौद्धको क्या पुलिस स्टेसन बढालाई क्या, त्यो छेड छ। अनि एकचोटि चाहिँ 500 रुपियाँको नोटमा डोरी बाँधेर हामी सानोमा खेल्थ्यौँ नि, 500 रुपियाँको नोट पनि ठिक्क ओछ्याएर डोरी ठिक्क रेडी बनाएको थियो, हातमै क्यामेरा छ, खिचेको छैन क्यामेराले। पुलिसको भेन त घ्याचो रोक्यो, अब किन रोक्यो किन रोक्यो भएर त त्यो हल्दार सराएर पुरै 500 रुपियाँको नोट टिप्न खोजिरह। अब म डराएको कहाँ टिपिरह, अब प्र्याङ्क गर्न आँटेको फेरि तान्न खोज्छु फेरि टिप्न खोजिरह, सर प्र्याङ्क भनेको बच्चा बुच्चीले ए गर्न हाँस्यो, उहाँलाई लाज लाग्यो क्या, भेनमा बसाएर एक राउन्ड घुमाउनु भयो 1 घन्टा, त्यो रिस मार्नलाई क्या, अनि त्यसपछि जानु छोडिदिनु भयो।
जस एउटा अहिले सम्झिँदा पनि एउटा रमाइलो पार्टहरू छन् लाइफमा।
रमाइलो पार्टहरू त्यही हो।
प्र्याङ्कमा तपाईँले धेरै रमाइलो गर्नुहुन्छ, आफ्नो पर्सनल लाइफमा चाहिँ कतिको रमाइलो गर्नुहुन्छ दाइ?
अब पर्सनल लाइफमा रमाइलो त हुन्छ, साथीभाइहरू भेट्दाखेरि यताउति रमाइलो हुन्छ, तर मैले प्र्याङ्क गरेँ भन्दैमा अब मेरो आफ्नो पर्सनल लाइफ, मेरो म पनि कतिचोटि घरबाट निक्लिँदाखेरि घरमा रुइराखेको थिएँ, बाहिर निस्किँदाखेरि प्र्याङ्क गर्न जानुपर्छ है। कहिलेकाहीँ पहिला पो अब प्र्याङ्क गर्न हिँड्यो, कहिलेकाहीँ आफ्नो मुडै नहुँदाखेरि पनि अब सब्सक्राइबरको लागि यत्रो सब्सक्राइबर बनाएँ, म टेन्सन लिएर बसेर हुँदैन, मैले सब्सक्राइबरको लागि भए पनि प्र्याङ्क गर्नुपर्छ भनेर अब रोको क्षणहरू, आफूलाई टेन्सन क्षणहरू छोडेर पनि प्र्याङ्क गरेको छु। त्यही भएर प्र्याङ्क गर्न गाह्रो छ। अनि सबैजनाको आफ्नो कथा, आफ्नो व्यथा हुन्छ। अब हेटर्सहरू पनि धेरै हुनुहुन्छ। अनि त्यही हो, अब जहिलेसम्म हेट गर्नुहुन्छ अब सायद उहाँहरूले एक न एक दिन त माया गर्नु होला भन्ने मैले आशा राखेको छु। अनि हेरौँ, गर्दै गरौँ। अब सबैको आफ्नो बिहाइन्ड the scene त तपाईँको पनि कहानी होला, मेरो पनि कहानी छ, तर त्यही हो, सबै त्यो।
पक्कै पनि। ओके, आजको जहाँसम्म लाग्छ मलाई धेरै कुराकानीहरू तपाईँको स्टार्टिङ फेजदेखि अहिलेसम्म केही रमाइलो पार्टहरू पनि थिए, त्यसभित्रकै पार्टहरू केही दुःखदायी क्षण पनि थिए, सिक्दै सिक्दै आज यहाँसम्म आइपुग्नु भएको छ र भोलिको दिनमा अझै धेरै राम्रो देखिने बाँकी छ। अन्तिममा चाहिँ तपाईँको दर्शकहरू, तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ? फेरि हामी पछि पनि कुराकानी गर्छौँ।
मेरो दर्शक, मेरो फ्यान, मेरो वेल विसर, मेरो एनपिएम फ्यामिलीलाई चाहिँ म के भन्न चाहन्छु भने आज 700K subscriber मसँग छ, यो धेरै ठुलो चिज हो होइन। हिजोको दिनमा मलाई टुरो भन्थे होइन, किनकि मेरो सानोमा मेरो अब ड्याडी हुनुहुन्न, अनि म सानैदेखि टुरै तरिकाले नै हुर्केको हो। आज मसँग 7 लाख सब्सक्राइबर छ, तर सब्सक्राइबर छ, अब त्यो अनुसारको इन्कम होला नहोला, तर मसँग 700 फ्यामिली छ। नेपाली प्र्याङ्कस्टरको फ्यामिली, हाम्रो आकाशको फ्यानहरूलाई के भन्न चाहन्छु भने आकाश नभएको भए म प्र्याङ्क मिनिस्टर हुँदिनँ थियो, यो फ्याक्ट हो। तर आकाशले चाहिँ 100K पुगेपछि मलाई बाइकआउट जस्ट इग्नोर गर्यो। त्यो इग्नोर नगरेको भए आज यहाँसम्म पुग्दिनँ थिएँ। तर आकाशप्रति मलाई अझै पनि रेस्पेक्ट छ, किनकि मलाई जसले पनि जहाँ पनि सोधोस्, जतिचोटि सोधोस्, हो म आकाश नभएको भए आज प्र्याङ्कस्टर हुँदिनँ थिएँ, मैले उसलाई नभेटेको भए। अनि फ्याक्ट हो सबै चिज जे भने। अब कति कुराहरू अब तपाईँहरूलाई चित्त बुझेन होला, त्यो आफ्नो ठाउँमा छ। अनि सबैजनालाई दसैँ नजिक आएको छ, दसैँ मनाउनुहोस्, कोरोना चलिरहेको छ, आफ्नो ख्याल राख्नुहोस् अनि रमाइलो गर्नुहोस्, तास खेल्नुहोस्, एउटा लिमिटेड आफ्नो फ्यामिलीमा तास खेल्नुहोस्, धेरै वाइल्ड तास नखेल्नुहोस्, किनकि अहिले धेरै वाइल्ड तास खेल्नलाई पैसा पनि छैन अहिले। अब बिजनेस होइन बिजनेसहरू पनि डामाडोल छ।
फेरि वाइल्ड बौला हुन्छ।
माया गर्नुहोस् हामीलाई है, तपाईँहरूले सम्झाउनुहोस् के गर्दाखेरि ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, तपाईँहरूले सम्झाएको अनुसारले हामीले गर्ने हो। गर्दै जाउँ, हेर्दै जाउँ, मिहिनेत गर्दै जाउँ, अनि त्यही हो, म त्यही भन्न चाहन्छु। अनि हाम्रो कलिउड मिडियाले जोस् मलाई केही चिजहरू सोध्नु भएको छ, thank you so much. यसरी नै हाम्रो मनको कुराहरू बेला बेलामा सोध्नुहोस्। मेरो इन्टेन्सन यहाँनिर कसैलाई तल झार्ने या कसैलाई हर्ट गर्ने या कसैलाई घोच्ने थिएन, जे बोले फ्याक्ट बोले, अझै पनि भन्छु फ्याक्ट नै बोलेको हो। तपाईँहरूले जति माया गर्नुहुन्छ, जति साथ दिनुहुन्छ, त्यति धेरै अगाडि बढौँ। 7 लाख पुग्यो, भोलि 1 मिलियन सब्सक्राइबरमा तपाईँहरूले हेल्प गर्नुहोस्। अनि जति पनि यो मिडियाहरूले हामीले यसरी इन्टरभ्यू दिने खालको लेभलको देख्नुहुन्छ, thank you so much. मिडियाहरू र फ्यामिली, हाम्रो फ्यान, हाम्रो सपोर्टरहरूले नै हामी यहाँ छौँ। हामीले यहाँनिर एटिट्युड, स्वाग, सान हाम्रो बाउको केही छँदा पनि थिएन र देखाउनु पर्ने सान हामीसँग केही पनि छैन। जे छ यही हो, तपाईँहरूकै माया हो, त्यही हो।
पक्कै पनि हामी नाङ्गै जन्मेको नाङ्गै मर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ र घमण्डले केही पनि हुँदैन। हामी एकदमै माया प्रेम गरौँ, आयुलाई दिलखुला रहोस् र यो समयको लागि निरज दालाई धेरै धेरै धन्यवाद दाइ।
Thank you so much.